नेपालको चलचित्रको हिरोइनहरू मध्येमा तपाईँको जीवनमा आउने तपाईँको हिरोइन, तपाईँको परान, तपाईँको वाइफ चाहिँ कुन हिरोइन?
को त
आँखा कस्तो होस्, आँखा कस्तो होस्?
कसको जस्तो?
अञ्जना बराइली कि केकी अधिकारी जस्तो हुनु पर्यो?
मेरो लागि सबै बराबरै।
मध्येमा मेरो श्रीमती चाहिँ यो जस्तो देखियोस्, ऊ जस्तो होस् जस्तो हुन्छ नि, त्यस्तो चाहिँ को हिरोइन जस्तो लाग्छ नजिक के?
मेरो लागि
होइन, एउटा भन्नै पर्छ, एउटा नभने मिल्दैन।
यो धर्म सङ्कट हो।
तपाईँलाई कस्तो खालको केटी मनपर्छ भनेर भनिदिनु, अनि तपाईँ त भाइरल हुनुहुन्छ, सो कोही न कोही त तपाईँको फ्यान फलोवर्समा पनि आउन सक्नुहुन्छ नि त। तपाईँलाई कस्तो खालको केटी मनपर्छ भनेर भनिदिनु, अनि तपाईँ त भाइरल हुनुहुन्छ, सो कोही न कोही त तपाईँको फ्यान फलोवर्समा पनि आउन सक्नुहुन्छ नि त।
हो दिदी, यस्तो हुन्छ दिदी, सुन्नु न।
ए हजुर, एकैछिन।
अब गर्लफ्रेन्ड भन्ने कस्तो हुन्छ रहेछ भने अब त्यतातिर लाग्दैन, कसो भने कामको लागि मात्रै हेर्ने हो, अब त्यतातिर ध्यान दिएन कि कहिले पनि।
ए
अब छैन।
विवाहको सुरु छैन अहिले?
अब मलाई किनकि कस्तो भने सबैलाई राम्रो मान्ने व्यक्ति भएको भएर सबैलाई राम्रो मान्छु।
सबैमध्ये एकजना चाहिँ अलिक बढी राम्रो लाग्नु पर्यो कि विवाह गर्नलाई चाहिँ।
अनि यस्तो छ, सोच आएन, सोच आयो भने कुनै समयमा भयो भने हजुर
सिबुलाई आफ्नो श्रीमती केकी जस्तो होस् भन्ने लाग्छ कि लाग्दैन?
मिल्यो भने को जस्तो होस्? तपाईँलाई नेपालको चलचित्रको हिरोइनहरू मध्येमा तपाईँको जीवनमा आउने तपाईँको हिरोइन, तपाईँको परान, तपाईँको वाइफ चाहिँ कुन हिरोइन?
को त अञ्जना बराइली कि केकी अधिकारी जस्तो हुनु पर्यो?
मेरो लागि सबै बराबरै।
होइन, एउटा भन्नै पर्छ, एउटा नभने
मेरो लागि
यो धर्म सङ्कट हो।
मिल्दैन।
होइन, म अलि सक्दैन।
एउटा भन्नै पर्छ। अरू पनि हुनुहुन्छ नि,
एउटा चुज गर्नै पर्छ।
यस्तो हो नि दिदी, अब यस्तो हो कि दिदी, तपाईँले पनि मलाई माया गर्नुहुन्छ होइन, उहाँले पनि मलाई माया गर्नुहुन्छ।
सीमा, आँचल, प्रियङ्का
कस्तो जस्तो होस् भन्ने कि सिबु?
भन्न पाइँदैन।
प्लिज।
सिधा सिधा नघुमाउ नघुमाउ सिधा।
अञ्जना बराइली कि केकी अधिकारी?
म त त्यो सक्दैन, अलिक गाह्रै हुन्छ सरी,
एउटा नाइ, एउटा
शिवु भएन भने लड्डु फिर्ता
भन्दै पर ल।
म सक्दैन।
दिनुपर्छ। शिवु लड्डु फिर्ता।
म यस्तो हो दिदी, यस्तो हो दिदी, अब कुन हिसाबले कसरी हेरेछन् भन्दाखेरि मैले
प्लिज, हुँदै हुँदैन। होइन, प्लिज भन्नै पर्छ, भन्नै पर्छ, एउटा
श्रीमतीको हिसाबले सिबु।
बिचरा यत्रो नमस्कार गरिसक्नुभयो, अब केकीजीले नमस्कार गरिरहनु भएको छ।
प्लिज, एउटा नाम।
भनिदेऊ क्या, भनिदेऊ।
मलाई लास्टै गाह्रो अप्ठ्यारो नपार्ने नि
होइन, एउटा नाम प्लिज, प्लिज, सबैजना भन्नु
प्लिज सिबु।
भन्नु न, भन शिवु, शिवु।
एउटा त हो नि, भनेपछि सकियो कि, भनेपछि सकिहाल्यो नि।
जो अगाडि छ त्यही भन न।
1 2 3, 1 2 3,
अहिले
को जस्तो मात्रै के?
होइन, उहाँले नि मलाई माया गर्नुहुन्छ नि त फेरि।
1 2 3। होइन, भन्दा हुन्छ, म त्यस्तो हर्ट फिल गर्दिनँ नि त, म हर्ट फिल गर्दिनँ।
होइन, यस्तो किन भने केकी the already married हो, त्यही भएर केकी दी जस्तो भने हुन्छ, किनभने
म्यारेजको कुरा होइन, यस्तो हुन्छ, मलाई माया नजरले, राम्रो नजरले हेर्नुहुन्छ भने मैले पनि उहाँलाई राम्रो
ओ ओके, ल सिबु भनिदिनु होला, भनिदिनु।
यति तपाईँले अब चिन्ने, यति माया गर्ने हिरोइनहरू मध्येमा मेरो श्रीमती चाहिँ यो जस्तो देखियोस्, ऊ जस्तो होस् जस्तो हुन्छ नि, त्यस्तो चाहिँ को हिरोइन जस्तो लाग्छ नजिक के?
नजिकको त सबैजना नजिक हुनुहुन्छ, म भन्नै सक्दैन,
एकजना म जस्तो भए त सिबु भनिदिइहाल्थेँ।
त्यस्तो त आन्सरै भएन नि,
गाह्रो हुन्छ कि मलाई। होइन, यस्तो मलाई सबैले माया गर्नुहुन्छ नि त, अब मलाई माया गरेपछि सबैलाई माया गर्छु भने अब म सक्दैन कि भन्न अलि अप्ठ्यारो लाग्छ।
सिबुलाई गाह्रो पारेको। सिबुको लागि सबजना त्यत्तिकै हुनुहुन्छ है त।
त्यो त भएन, भएन।
यो त एन्सरै भएन।
सिबुको हातमा के छ?
शिवुको दुइटै हातमा लड्डु।
यस्तो हो, अब लास्टमा अब के भन्ने हो भने होइन, बानी बेहोरा कस्तो छ भन्दाखेरि अब
को जस्तो होस् ल, बानी बेहोरामा त भन्ने भयो नि त, बानी बेहोरा चाहिँ को जस्तो होस्?
मलाई कस्तो लाग्छ भने दिदी, मेन कुरो मलाई मसँग बोलिदिन आयो भने, मिठो बोलिदियो भने होइन, अब हजुरले मलाई कसरी बोल्नुहुन्छ, के छ सिबु भन्दा हजुर नमस्कार भन्दा हजुर नमस्कार गरिदिनु भयो भने
नराम्रो बोल्ने को हो यसो
जो मिठो बोल्नु पर्यो एउटा, अर्को
त्यस्तो एउटा चाहिँ मिठो बोलिदिनु पऱ्यो। आएको बेला बोलिदिँदाखेरि हामीलाई पनि खुसी लाग्छ नि त। कोही मान्छेहरूले इग्नोर गर्नु,
आँखा कस्तो होस्, आँखा कस्तो होस्?
कसको जस्तो?
आँखा त हजुरको जस्तै,
नाक, नाक।
नाक त
Just kidding, thank you.
मलाई एकदम खुसी लाग्छ होइन। यस्तो हो, सबैजना हिरोइनहरूले मलाई माया गर्नुहुन्छ होइन।
Thank you,
ओ गड, सिबुको क्यामेराम्यान
अब तपाईँले हेर्नुभयो अनि
thank you Shibu.
म भइरहेको छु।
मलाई सबैजनालाई अब ह्याप्पी दीपावली भन्न चाहन्छु।
Happy Deepawali भनिदिनु न सबैलाई।
भाइटिका नजिकै आइसकेको छ र परान पनि नजिकै आइसकेको छ। दिदीको कारणले गर्दा अब दिदी भइसकेपछि जुन फिल्ममा हुन्छ दिदी पनि कार्तिक चन्द्र, म पनि कार्तिकमै जन्मेको दिदी हो।
कार्तिक 14 गते, 25 गते। ए ल, ओके, thank you. चलिरहेको
कार्तिक 35 गते जन्मेको।
होइन, अहिले दिदी मात्रै हो, तपाईँको खोइ
मेरो
भिडियो मात्र हो।
छ। ए ह्याप्पी दीपावली।
ए सिबु भन, परान बारे तिम्रो परान को हो त?
ह्याप्पी दीपावली।
लु भन, तिम्रो लागि परान को हो?
पुरानै छैन छैन, मेरो बुवा आमा पनि त हुनुहुन्छ, बुवा मम्मी सबै हुनुहुन्छ, तर चाहिँ मेरो आफ्नो चाहिँ गर्लफ्रेन्ड छैन।
आमा बुवा होइन? हो र, तिम्रो बुढी थियो, बुढी हुनुहुन्थ्यो होइन र श्रीमती?
छैन नि।
तपाईँको आफ्नो आमासँग जसरी गफ गर्ने बानी हुन्छ होइन, यतिकै बुझ्ने बानी हुन्छ, तर अब नयाँ घरमा जाने बित्तिकै त उहाँहरूलाई पनि मेरो बानी हुँदैन, मलाई पनि उहाँहरूको बानी हुँदैन। सो त्यो हिसाबले चाहिँ अलिकति डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ, तर टाइम रहेछ सबैभन्दा ठुलो कुरा भनेको समय।
हस्, thank you. त्यो हातमा चाहिँ के छ बट्टामा? बट्टा
परानको स्पेसल आजको दीपावली गिफ्ट, दीपावली गिफ्ट खोइ के छ खोलिदिनु।
एकचोटि खोल्ने त।
Laddu and pedas, laddu and pedas.
के छ
तपाईँलाई के मनपर्छ, लड्डु कि पेडा मनपर्छ?
Pedas. Laddu favourite कि पेडा फेभरेट? म त्यही सोध्न लागेको थिएँ।
धर्म सङ्कट लड्डु कि पेडा?
पेडा पेडा पेडा।
फेभरेट हो पेडा। ओके, लड्डु किन पहिला धेरै खाएर?
होइन, म लड्डु त्यति लड्डु प्रेमी छैन। म लड्डु अलिक बढी नै गुलियो हुन्छ जस्तो लाग्छ मलाई पेडा भन्दा कम्पेरिटिभली, त्यही भएर।
हस्, thank you.
Thank you.
आजबाट लड्डुको व्यापार, आज लड्डुको व्यापार बढ्ने भयो।
लड्डु खानुहोस्, पेडा खानुहोस्, परान हेर्नुहोस्।
भात नपकाउने बुहारी यहाँ यता छिन्।
कस्तो राम्रो छ नि यो वाला, यो वाला तपाईँलाई मैले दीपावली, ह्याप्पी दीपावली। होइन, अहिले दिने मात्रै हो, फिर्ता गरिदिनु तपाईँको खोइ
मेरो
भिडियोमा मात्रै हो।
छ।
या शिबु भन,
ह्याप्पी दीपावली।
ह्याप्पी दीपावली।
परान बारे तिम्रो परान को हो त? लु भन, तिम्रो लागि परान को हो?
पुरानै छैन छैन, मेरो बुवा आमा पनि त हुनुहुन्छ, बुवा मम्मी सबै हुनुहुन्छ, तर चाहिँ मेरो आफ्नो चाहिँ गर्लफ्रेन्ड छैन।
आमा बुवा होइन? हो र? तिम्रो बुढी थियो, बुढी हुनुहुन्थ्यो होइन र श्रीमती?
छैनन् नि मेरो, कहाँ हुने?
तपाईँलाई कस्तो खालको केटी मनपर्छ भनेर भनिदिनु। अनि तपाईँ त यति भाइरल हुनुहुन्छ, सो कोही न कोही त तपाईँको फ्यान फलोवर्समा पनि आउन सक्नुहुन्छ नि त।
हो दिदी, यस्तो हुन्छ दिदी, सुन्नु न, अब गर्लफ्रेन्ड भन्ने कस्तो हुन्छ रहेछ भने त्यतातिर लाग्दैन, कस्तो भने कामको लागि मात्रै हेरियो, अब त्यतातिर ध्यान दिएन कि कहिले पनि।
ए हजुर, एकैछिन। ए
अब छैन।
विवाहको सुर छैन अहिले?
अब मलाई किनकि कस्तो भने सबैलाई राम्रो मान्ने व्यक्ति भएको भएर सबैलाई राम्रो मान्छु।
सबैमध्ये एकजना चाहिँ अलिक बढी राम्रो लाग्नु पर्यो कि विवाह गर्नलाई चाहिँ।
अनि यस्तो छ, सोच आएन, सोच आयो भने कुनै समयमा भयो भने हजुर
शिबुलाई आफ्नो श्रीमती केकी जस्तो होस् भन्ने लाग्छ कि लाग्दैन?
फुर्सद मिल्यो भने को जस्तो होस्। तपाईँलाई नेपालको चलचित्रको हिरोइनहरू मध्येमा तपाईँको जीवनमा आउने तपाईँको हिरोइन, तपाईँको परान, तपाईँको वाइफ चाहिँ कुन हिरोइन?
को त अञ्जना बराइली कि केकी अधिकारी जस्तो हुनु पर्यो?
मेरो लागि सबै बराबरै, मेरो लागि
होइन, एउटा भन्नुपर्छ, एउटा भन्नै पर्छ, एउटा नभनेको यहाँ मिल्दैन,
यो धर्म सङ्कट हो।
होइन, म अलि सक्दैन।
अहिले भन्नै पर्छ। अरू पनि हुनुहुन्छ नि,
एउटा चुज गर्नै पर्छ।
यस्तो हो नि दिदी, अब हजुर यस्तो हो कि दिदी, तपाईँले पनि मलाई माया गर्नुहुन्छ होइन, उहाँले पनि मलाई माया गर्नुहुन्छ।
सुषमा, आँचल, प्रियङ्का,
कस्तो जस्तो होस् भन्ने कि शिबु?
भन्न पाइँदैन।
एन्सर छिटो
प्लिज।
सिधा सिधा नघुमाउ नघुमाउ सिधा।
अञ्जना बराइली कि केकी अधिकारी?
म त त्यो सक्दिनँ, अलिक गाह्रै हुन्छ,
एउटा नाइ
शिबु
सरी।
एउटा
होइन
शिबु भनेन भने लड्डु
भन्दै पर्यो ल।
म सक्दैन।
फिर्ता दिनुपर्छ। शिबु लड्डु फिर्ता।
म यस्तो हो, यस्तो दिदी, यस्तो हो दिदी, अब कुन हिसाबले कसरी हेरेछन् भन्दाखेरि मैले
प्लिज, हुँदै हुँदैन। होइन होइन, प्लिज भन्नै पर्छ, भन्नै पर्छ एउटा
श्रीमतीको हिसाबले शिबु।
बिचरा यत्रो नमस्कार गरिसक्नु भयो, अब केकीजीले नमस्कार गरिराख्नु भएको छ।
प्लिज, एउटा नाम।
भनिदेऊ क्या, भनिदेऊ
मलाई लास्टै गाह्रो अप्ठ्यारो नपार्ने नि त।
होइन, एउटा नाम प्लिज, प्लिज,
प्लिज शिबु।
भन
सबैजना भन्नु न प्लिज, एउटा त हो नि,
भन्नु न, भन शिबु। शिबु
सिबु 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 जो अगाडि छ त्यही भन न।
भनेपछि सकियो कि, भनेपछि सकिहाल्यो नि। 1 2 3, 1 2 3,
होइन
केकी द,
को जस्तो मात्रै के?
होइन, उहाँले नि मलाई माया गर्नुहुन्छ नि त फेरि।
1 2 3। होइन, भन्दा हुन्छ, म
ओ
होइन यस्तो किन भने केकी the already married हो, त्यही भएर केकी दी जस्तो भने हुन्छ।
त्यस्तो हर्ट फिल गर्दिनँ नि त, म हर्ट फिल गर्दिनँ।
किनभने
म्यारेजको कुरा होइन, यस्तो हुन्छ, मलाई माया नजरले, राम्रो नजरले हेर्नुहुन्छ भने मैले पनि उहाँलाई राम्रो
ओ ओके, ल शिबु भनिदिइहाल,
होइन सिबुले
नजरले गाह्रो।
भनिदिइहाल।
यति तपाईँले अब चिन्ने, यति माया गर्ने हिरोइनहरू मध्येमा मेरो श्रीमती चाहिँ यो जस्तो देखियोस्, ऊ जस्तो होस् जस्तो हुन्छ नि, त्यस्तो चाहिँ को हिरोइन जस्तो लाग्छ नजिक के?
नजिकको त सबैजना नजिक हुनुहुन्छ, म भन्नै सक्दैन कि
प्लिज भन, म जस्तो भए त शिबु भनिदिइहाल्थेँ।
त्यस्तो त आन्सरै भएन नि,
गाह्रो हुन्छ कि मलाई। होइन यस्तो, मलाई सबैले माया गर्नुहुन्छ नि त, अब मलाई माया गरेपछि सबैलाई माया गर्छु नि त मैले।
शिबुको लागि सबजना त्यत्तिकै हुनुहुन्छ है त।
अब म सक्दैन, एकदम भन्न अलिक अप्ठ्यारो लाग्छ।
त्यो त भएन,
यो त एन्सरै भएन।
Thanks शिबु।
भएन।
सिबुको हातमा के छ?
शिबुको दुइटै हातमा लड्डु।
यस्तो हो, अब लास्टमा अब के भन्ने हो भने होइन, बानी बेहोरा कस्तो छ भन्दाखेरि अब
को जस्तो होस् ल, बानी बेहोरामा त भनिदियो भयो नि त, बानी बेहोरा चाहिँ को जस्तो होस्?
मलाई कस्तो लाग्छ भने दिदी, मेन कुरो मलाई मसँग बोलिदिन आयो भने, मिठो बोलिदियो भने होइन, अब हजुरले मलाई कसरी बोल्नुहुन्छ, अब के छ शिवु भन्दा हजुर नमस्कार भन्दा हजुर नमस्कार गरिदिनु भयो भने
नराम्रो बोल्नु पो भनेछ।
जो मिठो बोल्नु पर्यो एउटा, एउटा अर्को
त्यस्तो एउटा चाहिँ मिठो बोलिदिनु पऱ्यो। आएको बेला बोलिदिँदाखेरि हामीलाई पनि खुसी लाग्छ नि त। कोही मान्छेहरूले इग्नोर गर्नु,
आँखा कस्तो होस्, आँखा कस्तो होस्,
कसको जस्तो?
आँखा त हजुरको जस्तै,
नाक, नाक।
नाक त
Just kidding, thank you,
मलाई एकदम खुसी लाग्छ होइन। यस्तो हो, सबैजना हिरोइनहरूले मलाई माया गर्नुहुन्छ होइन।
thank you,
अब तपाईँले हेर्नुभयो अनि Thank you.
thank you Shibu.
मलाई एकदम सबैजनालाई अब ह्याप्पी दीपावली भन्न चाहन्छु।
ह्याप्पी दीपावली भनिदिनु न सबैलाई।
भाइटिका नजिकै आइसकेको छ र परान पनि नजिकै आइसकेको छ। दिदीको कारणले गर्दा अब दिदी भइसकेपछि जुन फिल्ममा हुनुहुन्छ दिदीको कार्तिक 14 गते, म पनि कार्तिकमै जन्मेको दिदी।
कार्तिक 14 गते, 25 गते। ए ल, ओके, त्यतिखेरसम्म चलिरहेको हुन्छ।
कार्तिक 35 गते जन्मेको।
हो।